नमस्कार, सारा कुरा अनलाइनमा यहाँलाई स्वागत छ। हिजो रातिदेखि सामाजिक सञ्जालमा एउटा तस्बिर भैरल भइरहेको छ। कास्की हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको त्यो तस्बिर सामाजिक सञ्जालमा छरपष्ट भएको पाइन्छ। आखिर प्रहरीको हिरासतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको तस्बिर कसले बाहिर ल्याए त? यसमा प्रहरीको संलग्नता छैन, के कारणले बाहिर ल्यायो? सिसी क्यामेराको फुटेज जस्तो देखिने, सिसी क्यामेराले खिचेको तस्बिर जस्तो देखिने त्यो तस्बिर तपाईँ यो स्क्रिनमा देख्न सक्नुहुन्छ। यो तस्बिर एकदमै भैरल भइरहेको छ। तर सामाजिक सञ्जालमा त्यो तस्बिरलाई सत्य हो या होइन भन्ने दुईवटा पक्षबीच एउटा द्वन्द्व चलिरहेको छ। ती केही पक्षहरू जो तपाईँको सरकार पक्षका मान्छेहरू छन्, समर्थकहरू छन्, ती भन्दैछन् यो तस्बिर रवि लामिछानेको नभई पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रहेको जिकिर गरिरहेका छन्। फोटो एडिट गरेको जस्तो पनि देखिन्छ, फोटो एडिट नगरिकन सत्य हो कि जस्तो पनि लागिरहेछ। किनकि फोटोमा रहेको टेबलमा केही बुकहरू प्रष्ट देख्न सक्नुहुन्छ, त्यसमा केही इस्लामिक वर्डहरू जस्तो पनि देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यो इस्लामिक वर्डहरूमा तपाईँले त्यो यसो गर्दाखेरि त्यो तस्बिर उसमा नेपालको हिरासतमा रहेको सभापति रवि लामिछानेको नभई पाकिस्तानका इमरान खानको रहेको जस्तो पनि देखिन्छ। पुष्टि त्यसले पनि गर्छ। तर छेउमा रहेको फेरि अर्को एउटा फोटो, अर्को एउटा तस्बिरको एउटा कुनामा छ तपाईँको एउटा फोटो देख्न सक्नुहुन्छ, टोकला चिया। टोकला चिया जो चाहिँ नेपालमा प्रयोग गरिन्छ, नेपाली चिया जुन चाहिँ पाकिस्तानमा पाइँदैन। ती कुराहरूले यो फोटो कसको कहाँको भन्ने कुराहरू दोधारमा देखिन्छ धेरै जसो। तर पक्ष र प्रतिपक्षहरूको कुरा सुन्दाखेरि यो तस्बिर केही सरकारी पक्षका समर्थकहरूले तपाईँको यो इमरान खानको भन्ने गरिरहेका छन् भने यहाँ रासपका समर्थक र नेपालमा रवि लामिछाने समर्थकहरूले भने यो तस्बिर रवि लामिछानेकै हो र यो तस्बिर प्रहरीले कुन नियोजित तरिकाले कसरी बाहिर ल्यायो र प्रहरी हिरासतमा रहेको व्यक्तिको भिडियो र तस्बिरहरू बाहिर ल्याउनु कानुन विपरीत रहँदै पनि प्रहरीले किन यसो गर्यो भन्ने कुराहरू बाहिर छरपष्ट भइरहेको छ। तर बिहानदेखि यति कुराहरू बहस चलिरहँदा अन्तिममा यो भिडियो, यो तस्बिर डाक्टर निकोलस भुसाल भन्ने एकजना व्यक्तिले कास्कीको प्रहरी हिरासतमा रहेका रवि लामिछानेलाई भेट्न जाँदाखेरि खिचेको भनेर स्वीकारेका छन्। उनको यो पोस्ट देख्न सक्नुहुन्छ तपाईँले। डाक्टर निकोलस भुसालले केही नराम्रो नियोजित तरिकाले यो तस्बिर लिएको होइन, रवि लामिछाने कुन तरिकाले बसिरहेका छन्, कुन तरिकाले रवि लामिछानेलाई राखेको छन् भन्ने कुरालाई देखाउनका लागि यो तस्बिर लिएको भन्ने कुराहरू आइरहेको छ। तर नेपालको कानुन विपरीत कुनै पनि हिरासतमा रहेको व्यक्तिलाई के कसरी फोटो लिन लगायो, के कसरी फोटो लिने अवस्था सिर्जना गरियो प्रहरीले? प्रहरी यति निकम्मा र यति कमजोर कसरी भयो? कुनै पनि हिरासतमा रहेको व्यक्तिलाई भेट्न जाँदाखेरि छानबिन हुन्छ, चेक जाँचमा त्यो मोबाइल कसरी लान दियो प्रहरीले? कतै प्रहरी र तपाईँको बाह्य तत्त्वको रूपमा निकोलस भुसालहरूको मिलोमतो त छैन भन्ने पनि देखिन्छन्। तर पनि यो तस्बिरको को कसको कसको कहाँको भनेर बहस चलिरहँदा अन्तिममा निकोलस भुसालले केही दिन अघि कास्की प्रहरी हिरासतमा भेट्न जाँदाखेरि लिएको भनेर स्वीकारेको प्रष्ट देखिन्छ। प्रतिशोधको राजनीति गरिरहेको भन्ने आरोप लागिरहेको राज्य सत्ता भित्रको गृह प्रशासन यति कमजोर किन देखियो? चेक जाँचमा किन त्यो मोबाइल लान दियो? यी कुराहरू यावत रूपमा आइरहेका छन्।